तातेको नि।
म कस्तो धुवा आयो है गाडीमा हेर, एकदम बन्दर जस्तो लागिदिरहेको छ क्या, केटाहरूले कुदाउँदैछ। So hello and welcome back to my another video. So आजको भिडियोमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। मेरो भिडियो अलिक पछाडि आयो, हेर्दै गर्नु होला। अब चाहिँ सो अब यसमा चाहिँ अपडेट गरेको आज हेरौँ कस्तो हुँदो रहेछ। 150 र यसमा कुदाउनुमा निकै नै डिफ्रेन्स हुन्छ त्यो त, होइन भाइ? रमाइलो हुन्छ। आज हामी जानु चाहिँ कहाँ हिँडेको, दोमुखा होइन? पेट्रोल पम्प उति अगाडि छ त नि।
अगाडि छ
अब रङ वे जाने हो, किनकि तेल लाउनु पर्ने छ हाम्रो चाहिँ। तेल नभएको कारणले गर्दा चाहिँ अब यसमा एनएसमा त छ केटाहरूको। त्यो ट्रकभन्दा पहिले काट है केटा बाटो। केटाहरूलाई अब हेर्दै लानु पऱ्यो नि त हो, गाह्रो पो छ त मलाई पनि। अब स्पिड जाउँ भने यो गाडी त नि एकैछिनमा मुला पर पुगिहाल्छु नि एनएसमा त, तर केटाहरू पछि हुन्छ, त्यो त रमाइलो हुँदैन। बरु ठिक्क म्याच गर्ने स्पिडलाई अनि सट्ट हिँड्ने, सबैजना आनन्दले रमाइलो पनि हुन्छ। त्यो तरिकाले चाहिँ हिँड्ने हो क्या। हिँडिसकेपछि अब राइड हिँडेपछि त्यही त हो नि होइन, रमाइलो गर्नु हिँडेको। अनि कहाँ यार फोगटमा मा हिँड्यो, स्पिड हिँड्यो, अर्कैसँग स्पिड, पुरा चेकिङ भइरहेछ।
अर्को होइन,
एकछिन हेरौँ न उता। सो चेकिङ चाहिँ चेकिङै भइरहेछ। म कस्तो धुवा आयो है गाडीमा हेर।
पानी नहाल्नु होला हौ।
आम्मामा,
तातेको नि।
के फुल गियरमा कुदैनस् क्या?
के को फुल गियरमा छ गियरमा कुदाएको गाडी।
होस् एकछिन साइड दिनु ल।
अब हामी यहाँदेखि चाहिँ फेरि उतै गयौँ। हामी चाहिँ पुलबाट पल्लोपट्टि जाने कुरो भएको कारणले गर्दा चाहिँ हामी यहाँदेखि हिँडेको, किनभने यतापट्टि गतिलो लागेन। अघि एकछिन हिँडेको गतिलो लागेन। म एनएस त धन्नै आगो लाग्यो यार अघि। स्पिड आयो नि त, लगभग 90-100को स्पिड आउँदाखेरि स्पिड परबाट पो ठिक्कै लिमिटेड आउँदैन थियो, त्यहाँ आउँदाखेरि चाहिँ त्यस्तो धेरै केही असर परेको थिएन। तर यहाँ आएको तर ला बुइ धन्नै आगो लागेको यार, पतर पानी लागेर मात्रै नि हौ, नत्र त मा कसम आगो लाग्थ्यो यार। तिमी पर्यौ विदेशमा। सहीले तनाउँछस् नि होइन? ए केटा के गर्छ हौ? ए सहीलेमा छिटो हिँड,
हिँड्नु पर्दैन नन्द।
हिँड न उतासम्म चाहिँ कति डराउँछ, नडराउ चाहिँ। पुलै पुल कट्दै कट्दै जानु पर्दैछ गाडी, केटाहरूले कुदाउँदैछ। छिर्छ छिर्छ। आमामा के हो यार यो पुलमा त, ओ आरामले आरामले, पुल हल्लिरहेछ पुरा, लुई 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 हल्लिरहेछ, केटाहरू कुदाइरहेछ गाडी। खुट्टा मजाले राखेर कुदा न बिस्तारै, भुइँ चाहिँ हेर्नु भएन नि त, फेरि रिङ्गटा चल्छ है। आमा ओ बो कस्तो रिङ्गटै लाग्दो भयो नि। ल केटाहरूसँग कट्यो, पुल पनि कट्यो।
आयो दोमुखाको वरिपरि कुदा मजा भयो यार। यहाँनिर जस कुदाउनु पुलमा चाहिँ मजा भएको यार, अरूभन्दा पनि पुलमा चाहिँ बब्बाल मजा भएको। बवाल रहेछ यार, एकदम बन्जर जस्तो लाग्दिरहेछ क्या ठाउँ चाहिँ यार। जस राम्रो रहेछ यार उयो मन्दिर चाहिँ, अरू चाहिँ सुखै लाग्यो मलाई। जस कुद्नु चाहिँ बाइक कुदिरहेछ। अब मेरो बाइकको त झन् टायरहरू पनि फेलेको, सहेलीले राम्रै कुदाउँदैछ। एनएस जस अफरोडिङमा एनएस कुदाउनु जति कम्फोर्टेबल अरू खासै लाग्दैन के। एनएस कुदाउनु लास्टै कम्फोर्टेबल हो। मेरो आँखामा आनो निक्लिएर गानो भइसक्यो यार एकातिर। एकजना उतै हिँड्दैछ, अब एउटा चाहिँ पछाडि खासै नडराइ कुदाउने भनेको हाम्रो केटो, अनि यो भाइ भयो, अनि म अलिक सहेलीले खासै कुदाउँदैन, मतलब कुदाउनु चाहिँ राम्रो कुदाउँछ तर अलिक कन्फिडेन्ट लो छ। ओफ केटाहरूले गर्दा यार कत्रो ब्रेक लाउनु पर्यो यार, कत्रो ब्रेक लाउनु। ओ नब
म ऊ भएर जान्छु।
सहेलीले त्यही देखेर घुमाएको हो त।
नेक्स्ट लेभलको भिखारी डनहरू।
त यहाँ चाहिँ यस्तो वरिपरि आइरहेछौँ। जस राम्रो रहेछ यार, पिस मुभमेन्ट रहेछ है केटा हो। गरियो यसो भिडियो सिडियो सुट गरियो। अब यहाँदेखि हामी फेरि उतै लाग्ने हो। हामी चाहिँ यहाँदेखि उपर एकछिन हेर्ने कस्तो छ ठाउँ, अनि दोमुखाको यो सबै सकेपछि हामी चाहिँ रिटर्न फेरि बिर्तामोड जाने हो। अब कस्तो हुँदैछ थाहा छैन होइन।
So thank you so much for watching this video. So आजको चाहिँ दोमुखासम्मको राइड चाहिँ एकदम रमाइलो गर्यो, राम्रो ठाउँ रहेछ। सो सब्सक्राइब गरिदिनु होला प्लिज।